मेरा प्यारा देशवासीहरू, नमस्ते। देश एवं विदेशमा बस्ने हामी भारतीय जनताले गणतन्त्र दिवस उत्सव उत्साहका साथ मनाउन गइरहेका छौँ। म तपाई सबैलाई गणतन्त्र दिवसको राष्ट्रिय पर्वमा हार्दिक शुभकामना व्यक्त गर्दछु। गणतन्त्र दिवसको पवित्र पर्व हाम्रो देशको विगत, वर्तमान र भविष्यको अवस्था र दिशामा चिन्तन गर्ने अवसर हो। स्वतन्त्रता संग्रामको शक्तिले 15 तारिक अगस्त 1947मा हाम्रो देशको अवस्था परिवर्तन भएको छ। भारत स्वतन्त्र भयो। हामी हाम्रो राष्ट्रिय भाग्यका निर्माता बन्यौं। 26 जनवरी 1950देखि हामी हाम्रो गणतन्त्रलाई संवैधानिक आदर्शतर्फ अगाडि बढाइरहेका छौं। त्यस दिन हामीले हाम्रो संविधान पूर्ण रूपमा लागू गर्यौं। लोकतन्त्रको जननी भारत भूमि औपनिवेशिक शासनबाट मुक्त भयो र हाम्रो लोकतान्त्रिक गणराज्य अस्तित्वमा आयो। हाम्रो संविधान विश्वको इतिहासको सबैभन्दा ठूलो गणराज्यको आधार ग्रन्थ हो। हाम्रो संविधानमा निहित न्याय, स्वतन्त्रता, समानता र भातृत्वका आदर्शले हाम्रो गणतन्त्रलाई परिभाषित गर्दछ। हाम्रा संविधानका निर्माताहरूले राष्ट्रियताको भावना र देशको एकतालाई संवैधानिक प्रावधानहरूको लागि बलियो जग प्रदान गरेका छन्। लौहपुरुष सरदार वल्लभभाइ पटेलले हाम्रो राष्ट्रलाई एकीकरण गर्नुभयो। गत वर्ष 31 तारिक अक्टोबरमा कृतज्ञ देशवासीहरूले उत्साहपूर्ण उनको 150औं जन्म जयन्ती मनाए। उनको 150औं जन्म जयन्तीको शुभ अवसरसित सम्बन्धी स्मरण उत्सवहरू मनाइरहेका छन्। यी उत्सवहरूले देशवासीहरूमा राष्ट्रिय एकता र गौरवको भावनालाई बलियो बनाउँछन्। उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्म हाम्रा पुर्खाहरूले हाम्रो प्राचीन सांस्कृतिक एकताको धागोहरू बुनेका थिए। राष्ट्रिय एकतालाई जीवन्त राख्ने हरेक प्रयास अत्यन्त प्रशंसनीय छ। गत वर्ष 7 नोभेम्बरदेखि हाम्रो राष्ट्रिय गीत वन्दे मातरमको रचनाको 150औं वार्षिकीको उत्सव मनाउँदै आएका छौं। भारत माताको दैवी रूपको वन्दना यो गीतले हरेक जनमानसमा राष्ट्रप्रेम जगाउँछ। राष्ट्रियताको महाकवि सुब्रमण्यम भारतीले तमिल भाषामा वन्दे भारतम यनबोम अथवा हामी वन्दे भारतम बोलौं भन्ने गीत रचना गरेर वन्दे भारतमको भावनालाई अझ व्यापक स्तरमा जनतासँग जोडे। यस गीतको अन्य भारतीय भाषाहरूमा अनुवाद पनि लोकप्रिय भयो। श्री अरविन्दोले वन्दे भारतमलाई अंग्रेजीमा अनुवाद गरे। ऋषितुल्य बङ्किम चन्द्र चट्टोपाध्यायद्वारा रचित वन्दे भारतम हाम्रो राष्ट्रिय वन्दनाको स्वर हो। 2 दिन अघि अर्थात् 23 तारिक जनवरीमा देशवासीहरूले नेताजी सुभाष चन्द्र बोसलाई उनको जन्म जयन्तीको सम्मानपूर्वक श्रद्धाञ्जली अर्पण गर्यो। 2021देखि नेताजीको जन्म जयन्तीलाई पराक्रम दिवसको रूपमा मनाउँदै आएको छ, ताकि देशवासीहरू विशेष गरेर युवाहरूलाई उनको अदम्य देशभक्तिबाट प्रेरणा प्राप्त गरोस्। नेताजी सुभाष चन्द्र बोसको नारा जय हिन्द हाम्रो राष्ट्रिय गौरवको घोषणा हो। प्यारा देशवासीहरू, तपाईहरू सबैले हाम्रो जीवन्त गणतन्त्रलाई बलियो बनाउँदै हुनुहुन्छ। हाम्रा 3 सशस्त्र बलका बहादुर सिपाहीहरू मातृभूमिको रक्षा गर्न सधैँ सतर्क रहन्छन्। हाम्रो कर्तव्यनिष्ठ पुलिसकर्मी, केन्द्रीय सशस्त्र पुलिस बलका सिपाहीहरू देशवासीहरूको आन्तरिक सुरक्षाका लागि तयार रहँदछन्। हाम्रा अन्नदाता किसानहरू देशवासीहरूको लागि पोषण सामग्री उत्पन्न गर्दछन्। हाम्रा देशका कर्मठ र प्रतिभाशाली महिलाहरूले विविध क्षेत्रमा नयाँ प्रतिमान स्थापित गरिरहेकी छिन्। हाम्रा सेवाधर्मी, चिकित्सक, नर्स अनि सबै स्वास्थ्यकर्मीहरू देशवासीहरूको स्वास्थ्यका हेरचाह गर्दछन्। हाम्रा निष्ठावान सफाई मित्रहरू देशलाई स्वच्छ राख्नमा अहम भूमिका निर्वाह गर्दछन्। हाम्रा विज्ञ शिक्षकहरूले आउँदो पिँढीहरू निर्माण गर्दछन्। हाम्रा विश्व स्तरका वैज्ञानिक एवं इन्जिनियरहरूले देशको विकासलाई नयाँ दिशा दिँदछन्। हाम्रा परिश्रमी भाइ बहिनीहरूले राष्ट्रको नयाँ निर्माण गर्दछन्।
हाम्रा प्रतिभावान युवा एवं नानीहरूले आफ्नो प्रतिभा एवं योगदानद्वारा देशको सुनौलो भविष्यप्रति हाम्रो विश्वास दह्रिलो बनाउँदछन्। हाम्रा प्रतिभावान कलाकार, शिल्पकार र साहित्यकारहरूले हाम्रो समृद्ध परम्परालाई आधुनिक रूपमा अभिव्यक्त दिइरहेका छन्। विभिन्न क्षेत्रका विशेषज्ञहरूले देशलाई बहुआयामिक विकासलाई मार्गदर्शन गरिरहेका छन्। हाम्रा ऊर्जावान उद्यमीहरूले देशलाई विकसित र आत्मनिर्भर बनाउनमा आफ्नो योगदान दिइरहेका छन्। निस्वार्थ भावले समाजको सेवा गर्ने व्यक्ति र संस्थाहरूले अनगिन्ती मानिसहरूका जीवनमा उज्यालो ल्याइरहेका छन्। सरकार अर्थात् गैर सरकारी कार्यालयहरू एवं संस्थाहरूमा काम गर्ने सबै कर्तव्यनिष्ठ व्यक्तिहरूले राष्ट्र निर्माणमा आफ्नो सेवा समर्पित गरिरहेका छन्। जनसेवामा प्रतिबद्ध जनप्रतिनिधिहरूले देशवासीहरूको आकांक्षा अनुसार कल्याण र विकासको लक्ष्यहरू हासिल गरिरहेका छन्। यसरी सबै सचेत र संवेदनशील नागरिकहरूले हाम्रो गणतन्त्रको प्रगतिको यात्रालाई अघि लगिरहेका छन्। हाम्रो गणतन्त्रलाई सुदृढ बनाउने प्रयासमा कार्यरत सबै देशवासीहरूलाई म हार्दिक प्रशंसा गर्दछु। प्रवासी भारतीयहरूले हाम्रो गणतन्त्रको छविलाई गौरव प्रदान गर्दछ। म विशेष गरी उनीहरूको कदर गर्दछु। प्यारा देशवासीहरू, आज अर्थात् 25 तारिक जनवरी हाम्रो देशमा राष्ट्रिय मतदाता दिवस मनाइन्छ। हाम्रा वयस्क नागरिकहरूले जनप्रतिनिधिहरूको निर्वाचनको निम्ति उत्साहपूर्ण मतदान गर्दछन्। बाबा साहेब डाक्टर भीमराव अम्बेडकरले मतदानको अधिकारको प्रयोग गर्नाले राजनीतिक शिक्षा सुनिश्चित हुन्छ भन्ने विश्वास गर्थे। हाम्रा मतदाताहरूले बाबा साहेबको दृष्टिकोण अनुसार आफ्नो राजनैतिक चेतनाको परिचय गरिरहेका छन्। मतदानमा महिलाहरूको बढ्दो सहभागिता हाम्रो गणतन्त्रको एक शक्तिशाली पक्ष हो। महिलाहरूको सक्रिय र सशक्त हुनु देशको विकासमा अत्यन्त महत्त्वपूर्ण छ। उनीहरूको स्वास्थ्य, शिक्षा, सुरक्षा एवं आर्थिक सशक्तिकरणको लागि गरिरहेको राष्ट्रिय प्रयासहरूले धेरै क्षेत्रहरूमा महिलाहरूको सहभागिता बढेको छ। बेटी बचाओ बेटी पढाओ यो अभियानले बालिकाहरूको शिक्षाले प्रोत्साहन पाएको छ। प्रधानमन्त्री जनधन योजना अन्तर्गत अहिलेसम्म 57 करोड भन्दा अधिक ब्याङ्क खाता खोलिसकेको छ। यसमा महिलाहरूको खाता करिब 56% छ। हाम्रा बहिनी अनि छोरीहरू परम्परागत रूढीहरू तोडेर अघि बढिरहेका छन्। महिलाहरूले देशको समग्र विकासमा योगदान दिइरहेका छन्। 10 करोड भन्दा अधिक सेल्फ हेल्प ग्रुपसित सम्बन्धित दिदी बहिनीहरूले विकासको नयाँ परिभाषा लेखिरहेका छन्। महिलाहरू खेतदेखि अन्तरिक्षसम्म, स्वरोजगारदेखि लिएर सेनाहरूसम्म आफ्नो प्रभावकारी परिचय बनाइरहेका छन्। खेलकुदको क्षेत्रमा हाम्रा छोरीहरूले विश्व स्तरमा नयाँ प्रतिमान स्थापित गरिरहेका छन्। गत वर्ष नोभेम्बरमा भारतका छोरीहरूले ICC women's cricket world cup र त्यसपछि blind women's T20 world cup जितेर सुनौलो इतिहास रचे। गत वर्ष chess world cup final match भारतकै दुई छोरीहरूमाझ खेलियो। यो उदाहरण खेलको क्षेत्रमा हाम्रो छोरीहरूको प्रभुत्वको प्रमाण हो। यस्ता छोरीहरूप्रति हाम्रा देशवासीहरू गर्व गर्छन्। पञ्चायती राज संस्थानहरूमा महिला जनप्रतिनिधिहरूको संख्या करिब 46% छ। महिलाहरूको राजनीतिक सशक्तिकरणलाई नयाँ उचाइमा पुर्याउने नारी शक्ति वन्दन अधिनियमले महिला नेतृत्व मार्फत विकासको दृष्टिकोणलाई अभूतपूर्व बल प्रदान गर्नेछ। विकसित भारतको निर्माणमा नारी शक्तिको भूमिका महत्त्वपूर्ण रहनेछ। उनीहरूको बढ्दो योगदानले हाम्रो देशले महिला पुरुष समानतामा आधारित समावेशी गणतन्त्रको उदाहरण प्रस्तुत गर्दछ। समावेशी दृष्टिकोणका साथ विपन्न वर्गको कल्याणको लागि धेरै योजनाहरू कार्यान्वयन भइरहेका छन्। गत वर्ष 15 तारिक नोभेम्बरमा देशवासीले धरती आभा भगवान बिरसा मुण्डाको 150औं जन्म जयन्ती मनाउने उत्सवहरू सम्पन्न भयो। आदि कर्मयोगी अभियान मार्फत जनजाति समुदायका मानिसहरूको नेतृत्व क्षमतालाई निखारियो।
विगतका वर्षहरूमा सरकारले जनजातिको गौरवशाली इतिहासहरूसँग देशवासीहरूलाई परिचय गराउन संग्रहालयहरू निर्माण सहित अनेक कदम चालेको छ। उनीहरूको कल्याण र विकासलाई प्राथमिकता दिएको छ। राष्ट्रिय सिकल सेल एनिमिया उन्मूलन मिसन अन्तर्गत हालसम्म 6 करोड भन्दा बढी स्क्रिनिङहरू गरिएको छ। एकलव्य मोडल रेसिडेन्सियल स्कुलहरूमा लगभग 1,40,000 विद्यार्थीहरूले शिक्षा पाइरहेका छन् अनि धेरैले प्रतिस्पर्धात्मक परीक्षामा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। स्वास्थ्य र शिक्षा जस्ता यस्ता अभियानहरू जनजातीय समुदायको सम्पदा र विकासलाई एकीकृत गरिरहेका छन्। धरती आबा जनजातीय ग्राम उत्कर्ष अभियान र पीएम जनमन योजना मार्फत पीभीटीजी समुदायहरूसहित सबै जनजातीय समुदायहरूको सशक्तिकरण भएको छ। हाम्रा अन्नदाता किसान हाम्रो समाज र अर्थतन्त्रको मेरुदण्ड हुन्। किसानहरूको परिश्रमी पुस्ताले हाम्रो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाएको छ। किसानहरूको कडा परिश्रमले नै हामी कृषि आधारित उत्पादकहरू निर्यात गर्न सक्षम भएका छौँ। धेरै किसानहरूले सफलताको अत्यन्त प्रभावकारी उदाहरण स्थापित गरेका छन्। किसान भाइ बहिनीहरूलाई आफ्नो उत्पादनको उचित मूल्य मिलोस्, अनुदानित ब्याज दरमा ऋण मिलोस्, प्रभावकारी बीमा सुरक्षा मिलोस्, खेतीका लागि राम्रो बिउ मिलोस्, सिंचाई सुविधा मिलोस्, उत्पादन वृद्धिको लागि मल उपलब्ध होस्, उनीहरूलाई आधुनिक कृषि पद्धतिहरूद्वारा जोडियोस् र जैविक खेतीको प्रवर्धन गरियोस्, यी सबै विषयहरूमा प्राथमिकता दिइरहेको छ। पीएम किसान सम्मान निधिले हाम्रा किसान भाइ बहिनीहरूको योगदानलाई कदर गर्दछ र उनीहरूको प्रयासलाई समर्थन गरिरहेको छ। दशकौंदेखि गरिबीसित सङ्घर्ष गरिरहेका करोडौं देशवासीहरूलाई गरिबी सीमा रेखाबाट माथि ल्याएका छन्। साथै उनीहरू फेरि गरिबीमा नपरोस् भन्ने प्रयासहरू पनि भइरहेका छन्। अन्त्योदयको संवेदनालाई कार्यरूप दिने विश्वको सबैभन्दा ठूलो योजना पीएम गरिब कल्याण अन्न योजना यो विचारमा आधारित छ कि 140 करोड भन्दा बढी जनसङ्ख्या भएको हाम्रो देशमा कोही पनि भोकै बस्नु नपरोस्। यस योजनाबाट करिब 81 करोड लाभार्थीहरूलाई सहयोग पुगिरहेको छ। गरिब परिवारहरूका लागि बिजुली, पानी र शौचालयको सुविधा सहित 4 करोड भन्दा बढी पक्की घरहरू निर्माण गरेर उनीहरूलाई सम्मानजनक जीवन बिताउने र अघि बढ्ने आधार प्रदान गरिरहेको छ। गरिबहरूका कल्याणको लागि यस्ता प्रयासहरूले महात्मा गान्धीको सर्वोदयको आदेशलाई मूर्त रूप दिँदछन्। विश्वको सबैभन्दा बढी युवा जनसङ्ख्या हाम्रो देशमा छ। हाम्रो युवाहरूमा अपार प्रतिभा हुनु गर्वको कुरो हो। हाम्रा युवा उद्यमी, खेलाडी, वैज्ञानिक र प्रोफेसनलहरूले देशमा नयाँ ऊर्जा भरिरहेका छन् र विश्वव्यापी रूपमा आफ्नो परिचय बनाइरहेका छन्। आज धेरै संख्यामा हाम्रा युवा स्वरोजगारको सफलताको प्रभावशाली उदाहरण प्रस्तुत गरिरहेका छन्। हाम्रा युवाहरू हाम्रो राष्ट्रको विकास यात्राको झण्डावाहक हुन्। मेरा युवा भारत वा माई भारत टेक्नोलोजीको सहयोगद्वारा परिचालना गरिएको एक अनुभव आधारित शिक्षा व्यवस्था हो। यसले युवाहरूको नेतृत्व र कौशल विकाससहित केही क्षेत्रमा उपलब्ध अवसरहरूसित जोड्दछ। हाम्रो देशमा स्टार्टअपको प्रभावशाली सफलताको लागि प्रमुख श्रेय हाम्रो युवा उद्यमीहरूलाई जाँदछ। युवा पिँढीहरूको आकांक्षाहरूमाथि केन्द्रित नीति कार्यक्रमको बलले देशको विकासलाई गति दिँदछ। मलाई विश्वास छ कि 2047 सम्म युवा शक्तिले विकसित भारतको निर्माणमा प्रमुख भूमिका खेल्नेछ। प्यारा देशवासीहरू, भारत विश्वमा सबैभन्दा द्रुत गतिमा बढ्ने सबैभन्दा ठूलो अर्थव्यवस्था हो। विश्वव्यापी अनिश्चितताको बावजुद भारतमा लगातार रूपमा आर्थिक विकास भइरहेको छ। हामी निकट भविष्यमा विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बन्ने हाम्रो लक्ष्य हासिल गर्ने बाटोमा अघि बढिरहेका छौँ। विश्वस्तरीय इन्फ्रास्ट्रक्चरको निर्माणमा लगानी गरेर हामी हाम्रो आर्थिक संरचनालाई उच्च स्तरमा पुनर्निर्माण गरिरहेका छौँ। आर्थिक भाग्य निर्माण गर्ने यात्रामा आत्मनिर्भरता र स्वदेशी हाम्रा मूल मन्त्र हुन्।
स्वाधीनतापछि देशको आर्थिक एकीकरणको लागि सबैभन्दा महत्त्वपूर्ण निर्णय जीएसटी लागू गर्नाले वान नेसन वान मार्केटको व्यवस्था स्थापित गरेको छ। जीएसटी व्यवस्थालाई अझ बढी प्रभावकारी बनाउने हालैको निर्णयले हाम्रो अर्थव्यवस्थालाई अझ बलियो बनाउनेछ। श्रम सुधारको क्षेत्रमा 4 लेबर कोड्स जारी गरिएको छ। यसले हाम्रो श्रमिक भाइ बहिनीलाई लाभ हुनेछ र उद्यमहरूको विकासलाई पनि गति दिनेछ। प्यारा देशवासीहरू, प्राचीन कालदेखि नै सम्पूर्ण मानव जातिले हाम्रो सभ्यता, संस्कृति र आध्यात्मिक परम्पराबाट लाभ उठाउँदै आएको छ। आयुर्वेद, योग तथा प्राणायामलाई विश्व समुदायले सराहना गरे, अपनाए। अनेक महान विभूतिहरूले हाम्रो आध्यात्मिक एवं सामाजिक एकताको धारालाई अविरल प्रवाह दिएका छन्। केरलमा जन्मेका महान कवि, समाज सुधारक अनि आध्यात्मिक विभूति श्री नारायण गुरु अनुसार त्यस स्थानलाई आदर्श मानिन्छ जहाँ जाति र पन्थको भेदभावबाट मुक्त भएर सबै मानिसहरू मैत्रीत्वसँग बस्दछन्। श्री नारायण गुरुको यस विचारलाई उनको भाषामा दोहोर्याउने प्रयास गर्दछु। जाति भेदम मत दवेशम एदुन इल्लादे सर्वरुम सोत रत्वेन वाडुनन मातृका स्थान मानित। यो गर्वको कुरो हो कि आजको भारत नयाँ आत्मविश्वाससँग आफ्नो गौरवशाली परम्पराहरूप्रति सचेत भएर अघि बढिरहेको छ। हालैको वर्षहरूमा हाम्रो आध्यात्मिक परम्पराहरूको पवित्र स्थलहरूलाई जनचेतनासित जोडियो। निर्धारित अवधिमा दासत्वको मानसिकताको अवशेषबाट मुक्त हुनु समयबद्ध संकल्प गरिएको छ। भारतीय ज्ञान परम्परामा दर्शन, चिकित्सा, खगोल, विज्ञान, गणित, साहित्य र कलाको महान सम्पदा उपलब्ध छ। यो गर्वको कुरो हो कि ज्ञान भारतम मिसन जस्ता प्रयासहरूले भारतीय परम्परामा पाइने रचनात्मकता संरक्षण र प्रचार गरिरहेका छन्। यस मिसनले भारतका लाखौं अमूल्य पाण्डुलिपिहरूमा संग्रहित सम्पदालाई आधुनिक सन्दर्भमा अगाडि बढाउनेछ। भारतीय भाषाहरू र भारतीय ज्ञान परम्परालाई प्राथमिकता दिएर हामी आत्मनिर्भरतातर्फको प्रयासलाई सांस्कृतिक आधार प्रदान गरिरहेको छ। भारतीय संविधान अब 8औं अनुसूचीमा समावेश गरिएका सबै भारतीय भाषाहरूमा उपलब्ध छ। संविधानलाई भारतीय भाषाहरूमा पढ्ने र बुझ्नाले देशवासीहरूमा संवैधानिक राष्ट्रियताको प्रसार हुन्छ र आत्मगौरवको भावना दह्रिलो हुन्छ। सरकार र जनता बीचको दूरी निरन्तर घट्दै गइरहेको छ। पारस्परिक विश्वासमा आधारित सुशासनलाई जोड दिइँदैछ। धेरै अनावश्यक नियमहरू खारेज गरिएको छ। धेरै कम्प्लायन्सहरूलाई समाप्त गरियो र जनहितमा व्यवस्थाहरूलाई सरलीकृत गरिएको छ। टेक्नोलोजीको माध्यमबाट लाभार्थीहरूलाई सुविधासँग प्रत्यक्ष जोडिरहेको छ। दैनिक जीवनमा सुधार ल्याउने लक्ष्यको साथ is of लिभिङलाई प्राथमिकता दिइरहेको छ। विगत दशकमा राष्ट्रिय लक्ष्यहरूलाई जनभागीदारी मार्फत प्राप्त गर्ने प्रयास गरिएका छन्। महत्त्वपूर्ण राष्ट्रिय अभियानहरूलाई जनआन्दोलनको रूप दिएको छ। गाउँ-गाउँ, सहर सहरमा स्थानीय संस्थानहरूलाई प्रगतिशील परिवर्तनको साधन बनाएको छ। विकसित भारतको निर्माण सबै देशवासीहरूको साझा जिम्मेवारी हो। समाजमा अपार शक्ति हुन्छ। सरकारद्वारा गरिरहेको प्रयासहरूमा समाजको सक्रिय समर्थनले क्रान्तिकारी परिवर्तन निम्त्याउँछ। उदाहरणको निम्ति हाम्रा देशवासीहरूले ठूलो मात्रामा डिजिटल पेमेन्ट व्यवस्थालाई अपनाएका छन्। आज विश्वको आधाभन्दा बढी डिजिटल लेनदेन भारतमा हुँदैछ। ससाना पसलहरूमा सामान खरिद गर्नेदेखि अटो रिक्साको भाडा तिर्नसम्म डिजिटल भुक्तानीको प्रयोग विश्वव्यापी समुदायको लागि प्रभावशाली उदाहरण बनेको छ। मलाई आशा छ कि सबै देशवासीहरूले अन्य राष्ट्रिय लक्ष्यहरू प्राप्त गर्नुमा यस्तै सक्रिय सहभागितामा योगदान गर्नेछन्। प्यारा देशवासीहरू, गत वर्ष हाम्रो देशले अपरेसन सिन्दूरद्वारा आतंकवादी स्थानहरूमा सठिक हमला गर्यो। आतंकको धेरै अड्डाहरू ध्वस्त पारिए र असंख्य आतंकवादीहरूलाई उनीहरूको परिणामसम्म पुर्याइयो।
सुरक्षा क्षेत्रमा हाम्रो आत्मनिर्भरताले अपरेसन सिन्दूरको ऐतिहासिक सफलतालाई बल दियो। सियाचिन बेस क्याम्प पुगेपछि मैले बहादुर सिपाहीहरूलाई अत्यन्त प्रतिकूल परिस्थितिमा पनि देश रक्षा गर्ने पूर्ण रूपमा तयार र उत्साहित देखेँ। मैले भारतीय वायुसेनाको लडाकु विमान सुखोई र राफेल उड्याउने अवसर पनि पाएँ। म वायुसेनाको युद्ध कौशलबाट अवगत भएँ। मैले भारतीय नौसेनाको स्वदेशी निर्मित विमानवाहक आईएनएस विक्रान्तको असाधारण क्षमताहरू देखेँ। म नौसेना पनडुब्बी आईएनएस वागशीरमा समुद्रको गहिराईसम्म पुगेँ। थलसेना, वायुसेना र नौसेना शक्तिको आधारमा हाम्रा देशवासीहरू हाम्रो सुरक्षा क्षमताहरूसँग पूर्ण भरोसा छ। प्यारा देशवासीहरू, पर्यावरण संरक्षण आजको एक महत्त्वपूर्ण प्राथमिकता हो। मलाई यस कुरासित गर्व छ कि भारतले पर्यावरणसँग सम्बन्धित धेरै क्षेत्रहरूमा विश्व समुदायलाई नेतृत्व गरिरहेको छ। प्रकृतिसित सम्बन्धित जीवनशैली भारतको सांस्कृतिक परम्पराको एक हिस्सा रहेको छ। यो जीवनशैली विश्व समुदायलाई दिएको हाम्रो सन्देश लाइफस्टाइल फर इन्भाइरोमेन्ट वा LIFE को आधार हो। हामी यस्तो प्रयास गरौँ जसले धरती माताको अनमोल संसाधनहरू भावी पुस्ताहरूका लागि उपलब्ध रहोस्। हाम्रो परम्परामा सृष्टिभरि शान्ति बनिरहने प्रार्थना गरिन्छ। विश्वभर शान्तिपूर्ण व्यवस्था स्थापित भएमा मानवताको भविष्य सुरक्षित हुन सक्छ। विश्वको धेरै भागहरूमा व्याप्त अशान्तिको वातावरणमा भारतले विश्व शान्तिको सन्देश फैलाइरहेको छ। प्यारा देशवासीहरू, यो हाम्रो सौभाग्य हो कि हामी भारत भूमिका निवासी हौं। हाम्रो जननी जन्मभूमिको लागि कविगुरु रवीन्द्रनाथ ठाकुरले भनेका थिए, ओ आमार देशेर माटी तोमार पोरे ठेकार माथा, अर्थात् हे मेरा देशको माटो, म तिम्रो चरणमा शिर झुकाउँछु। मलाई विश्वास छ कि गणतन्त्र दिवस देशभक्तिको यो बलियो भावनालाई अझ बलियो बनाउने संकल्प गर्ने अवसर हो। आउनुहोस्, हामी सबै मिलेर राष्ट्र प्रथमको भावनाका साथ काम गर्दै आफ्नो गणतन्त्रलाई अझ गौरवशाली बनाऊ। म पुनः एकपल्ट तपाई सबैलाई गणतन्त्र दिवसको हार्दिक बधाई व्यक्त गर्दछु। मलाई दृढ विश्वास छ तपाईको जीवन सुख, शान्ति, सुरक्षा र सद्भावले परिपूर्ण रहनेछ। म तपाई सबैलाई उज्जवल भविष्यको मंगल कामना गर्दछु। धन्यवाद। जय हिन्द, जय भारत।